होइन, म चाहिँ के अहिले असल केही पनि देख्दैन। अनि तलतिर गएको थिएँ नि त, अनि राति राति म असल एक्लै हिँडेर यार। गाइज अनि welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजना स्वागत छ। अनि आज म फेरि यतैतिर तेर्सिसकेको छु, पर्खिनु। यता के फेरि ऊ भने के भन्छ यसलाई, सिलक भने जस्तो पो सुनिदिरहेको। के थाहा त, बाख्रा खोल्ने होला नि। अनि सो आज चाहिँ होइन, अनि थुप्रो दिनपछि हेरेको, 6-7 दिनपछि नै अब हेर्दाखेरि मुख पनि के हो भाइ, त्यो त मासल प्याच्चै थुक्दिनु जस्तो छ। भन्नु हाल त मैले त्यस्तो नभन्नु नि यार, अब भाइको लुक्स नै यस्तो छ त के गर्नु नि दिने हो। अहिले चाहिँ म अनि यतातिर दौडिरहेको कि, तर आज घाम लागेन यार, बिजोग भइदियो नि, घामसाम गायब हेर्न कस्तो बिजोग भइदिरहेको छ नि। हिजो यस्तो दामी घाम लागिरहेको थियो, बल्ल हिजोबाट लाइन आएको, लाइन नै गएर यस्तो बिजोग भएन, बिजोग बिजोग बिजोग, फोनमै चार्ज गर्नु पनि नपाउने। अब डाटा चलाउनु त हुन्थ्यो, के गर्नु, अब रिचार्ज त थियो फेरि, अनि रिचार्ज हाल्ने दिनै फेरि लाइन पनि गयो। यस्तो रिस उठिरहेको थियो नि मलाई। अनि बल्ल बल्ल हिजोतिर लाइन आयो, अनि फोन चार्ज गरेर अनि डाटा चलाएको, फेरि भिडियो नै अपलोड नहुने, के तनाव दिइरहेको छैन नि। त्यहाँदेखि ऐसेले पनि फुलिसकेको छ, फुल सब। त्यहाँदेखि अब म तेर्सिन लागेको त भर्खर त्यो दुध र भात खाएर दौडिरह, भुँडी त कस्तो अप्ठ्यारो बनाइदिरहेको छ हौ। अब होस् यो यसलाई के भन्छ यो पर्खिने यस्तो कि हेर्दाखेरि चाहिँ यो अस्ति नै हेर्दाखेरि होइन कस्तो थियो कि यस्तो यतिको हुँदैन होला जस्तो लागिरहेको थियो मलाई, तर अहिले चाहिँ बब्बाल देखिरहेको छ फेरि। हो यो जौ होइन अँध्यारो देखिरहेको छ के के होला अनि यस्तो के पुरै लह लह हल्लिरहेको रहेछ। हावा चल्दाखेरि त आम्मा बब्बाल देख्यो नि, मजाले के भएको छ भने म यहाँ हिँडिरहेको छु अहिले के के नभएतिर मैले फेरि खुट्टा सुट्टा पखेटा सखेटा सबै भाँचेर अहिले फेरि उपचार गर्नु पर्ला नि है तैँले मलाई। हिँड्न चाहिँ हिँडिरह हो, तर जान चाहिँ म त सरसर तलतिरै जाने होला भने गोरुसोरु चराउनु पर्ने छ कि, अब त्यतैतिर हिँडेँ क्या म। अहिले त वरतिर आइपुगेँ त अनि यहाँ तेर्सोमा खुरुर हिँडिरहेको क्या म त। अस्ति नै हामीले मिर्गा भेटाएको चाहिँ उतातिर, अहिले त वरतिर क्या म मजासँगले हिँड्नु मन चाहिँ लागिरहेछ, तर मेरो यहाँ कस्तो खुट्टा दुखिरहेछ अनि त्यही भएर यत्तिकै हिँडिरहेको म। यस्तै दौडिनु त हुन्थ्यो नि, अब दौडिनु भएको छैन, त्यही भएर यस्तरी बिस्तारै आरामले सुरु सुरु लाएर हिँडिरहेको म। यहाँनिर कस्तो त्यो मैले प्रमोट गर्नु खोजेको भाइ, के गर्नु त भागिहालेँ, यस्तो त्यो तलै पस्दैन कि यस्तो कुराहरू कहाँ पस्छ त नि। आँखा पनि के छिर्छ। सो मेरो टाप कतिको नि यार, म असल यस्तो खतरनाक जङ्गलमा आइपुगेँ नि, तर गुराँस पनि फुलिरहेको रहेछ फुल्न त, काँडै काँडा छ क्या यतातिर। यो माथितिर उकालो छ कुरो चाहिँ यस्तो जङ्गल छ नि फेरि। के हो खतरै खतरै गर्नु क्या अरे मासला, कस्तो स्या स्या बनाइदियो यार मासलेहरू। पख है पख तिमीहरूलाई उल्टो भाग न पर्खिने म यार देखिरह होला, म उचार देखाइदिइहाल्छु। अम्मा मेरो कपाल यार कस्तो देखेको नि, यस्तै लाउनु पर्यो कि यो क्याप, यो स्टाइलमा क्याप लाउने अनि हिँड्ने क्या यस्तो जङ्गलमा, अरू त के गरेर हिँड्नु अनि। ओ मा यस्तो खतरनाक भिड छ यार, त्यस्तो त्यस्तो सुन्छ त। भिड त के हुन्थ्यो, त्यो सानो सानो डिल हो नि। लासाले त्यो फेरि कहाँ उल्टा नि हिँडेको, अलिक भिड त गुल्टिएला यार। यहाँ परतिर फेरि कहाँनिर हो यस्तो डेन्जर भिड छ नि फेरि, यस्तो डेन्जर छ नि यो त, छिर भन्दा कटो त यार। हात चाहिँ यस्तो देखिरहेको रहेछ यहाँबाट चाहिँ भ्यू। त्यही नै हो। मेरो ओठ फुटेछ कि हो, लिप काट्न लाउनु पाइदिरहेको छैन मेरो लिप काट्ने अर्को फर्किनु ल। लिप काट्ने त्यो अर्को झोलाको गोचीमा परेछ क्या, ज्याकेटै खल्तीमा परेछ क्या, त्यो यत्तिकै हिँडिरह हो अथैमा। के गर्नु गोरु नै हरायो यहाँनिर, तलतिर बसिरहेको छ तुर्लुङ्गे गोरु, त्यो भाग थियो यार अहिले फेरि। ओइ ल ऊ यहाँ तल तल रहेछ भाइ, ऊ त्यहाँबाट भाइ गयो पो त्यहाँ तलै अरू लिएर जानुपर्छ यार उतै। यहाँ चराएर त कहाँ हुनु, घाँसै छैन। बाटो चाहिँ दामी रहेछ फेरि। के हेरिरहेको छ साले त्यस्तरी? हिँड सालेको बाजीहरू उतै उतै हिँड, यतै तलतिर लानु पऱ्यो क्या। कहाँ त्यो मास्टरबाट लानु, त्यहीँ तलतिरबाट यस्तो लानु पऱ्यो, अनि परतिर पुगिहाल्छ। यतै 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 फेरि त्यो तलतिर भिड छ, माया मर्छस् त। फर्किने कहाँ हिँड्यो यार यो गोरुहरू? आइज तुर्लुङ्गी यता, अरू यता, गोरु त तिनीहरू त भिरमा त गोल्टी जाने यार। त्यो दुइटा गोरु थियो नि अघिको, त्यो पनि उतै निस्केला जस्तो गरिरहेको छ कि। अब यसलाई पनि उतै लिएर जान्छु यार म, उता परतिरपट्टि लगेर त्यसलाई चराइरहेको हुन्छु म, अनि तिनीहरू पनि त्यतै निस्किन्छ होला क्या सायदै। उतै हिँड त। ए को कोले घाँस काटेछ हौ, ड्याङडुङ लाएर घाँस काटिसकेछ। काठ त मैले काटे जस्तो लाग्छ यार। उस्तै परी लगाइदिउँला तिमीलाई नै जागिर। अब यहाँ काफलको रुख रहेछ, अमिलो अमिलो काफल छानेर खाइदिनु पऱ्यो। हे काफल हेर्नु अहिले चाहिँ यस्तो हुन्छ, भोलि पर्सि पाकेपछि यस्तो दामी हुन्छ नि, आम्मा बेस्ट खालको क्या, नराम्रो खालको होइन है। त्यही न यस्तो खतम हो त। यहाँनिर रहेछ यो त दामी वाला हो नि। अहिले त यस्तो खतम देखेर आम्मा, भोलि पर्सि यही कम मिठो हुँदैन, पाकेर रात हुन्छ, बेस्ट खालको हुन्छ त्यही। माछा ल्याएर बल्ल बल्ल भेटाएँ नि यार। यो त आइदिरहेको छ नि गोरु त, म पो उता गइदिरहेको छु। ल थोरै थाकेर माछा यहाँ बस्छु एकछिन, अनि त्यसपछि चाहिँ म बाँधिदिन्छु यार माछालाई। ढ्यान ट्यान ट्यान ट्यान। अहिले त हेर्नु न यो पुरै चारैतिर धुवाँ धुवाँ बनाइदिइरहेको क्या। ए नधर्नु यार, यस्तो अनि यस्तो हो क्या, आमा धुवा धुवा, यो फाइनल्ली धुवा, बेस्ट खालको धुवा भने चाहिँ यो हो क्या। यो चाहिँ गाउँघरको फेरि त्यो त्यस्तो दूषित मिसिएको छैन, केही पनि मिसिएको छैन यसमा। यो चाहिँ खतरनाक खालको धुवा होइन। म चाहिँ के अहिले असल केही पनि देख्दैन। अनि तलतिर गएको थिएँ नि त, अनि राति राति म असल एक्लै हिँडेर यार, हेर्न कस्तो अँध्यारो छ, केही पनि देखेको छैन। यता माथितिर हाम्रो गाउँ माथि नै हो, यतातिर चाहिँ तलतिर हो कि तल्लो गाउँ हो यो चाहिँ। तर गाउँमा नि केही बत्ती पनि आएको छैन, अनि केही देखिएको पनि छैन कि, बिजोग भइदिरहेको छ। यस्तो बिजोग छ नि, म होइन आँखै फुटे जस्तरी यो हेर्ने यस्तो छ, आँखै फुटे जस्तरी। यतातिर बत्ती चाहिँ यतातिर यो क्यामेरा अन भिडियो अन गर्दाखेरि चाहिँ बत्ती यता फर्काउनु पर्छ नि त, त्यही भएर यो यत्तिकै अन्धाधुन्द हिँडिरहेको क्या ला यस्तो राति राति। हेर न केही कहीँ देखेको छैन हौ, हेर न यो लाइन नआएको नि कति 3-4 दिनै भइसक्यो। अनि मैले भिडियो नि हाल्नु पाएको छैन, मोबाइलमा चार्जै नभएर। अनि म हिजो चाहिँ तलतिर गएको थिएँ, अनि तलतिर चाहिँ लाइन आइदिरहेको रहेछ क्या फेरि। आज त तलतिर नै आएको छैन होला। यहाँ यस्तो बत्ती यो बाटो हेर्नु परिरहेको छ क्या, केही देखेको छैन। अनि यस्तो छ अँध्यारो, अहिले ब्ल्याममै लगाएर पछाडि भने कहाँ हो कहाँ लगाएर यस्तो। धन्न मोबाइलमा चार्ज छ र मात्रै म हिँडेँ यार, केही देखेको छैन हौ, हेर्न अँध्यारो क्या। यहाँ तल यत्रो तल चाहिँ यति चाहिँ भुइँ देखिरहेको छ, नत्र त कहाँ देखिनु, केही देखेको छैन, त्यही नै हो। अनि म एक्लै हिँडिरहेको यार अहिले यता यस्तो पारामा हिँडिरहेको छु नि, बिजोग पारामा हिँडिरहेको छु। अब म घरतिर गएर खानासाना खाएर पल्टिदिन्छु यार। अघि दिउँसै आउनु भनिरहेको थिएँ क्या म, भ्याउँदै भ्याइएन, अनि कामै काम, त्यही भएर। अनि म त अहिले बल्ल टाइम मिलाएर यस्तो माथितिर निस्केको, बाटोमा आइपुगेँ त लामो जस्तो पुरै अँध्यारो भइगयो नि। अब होइन, अब जान्छु अनि खानासाना खान्छु अनि पल्टिन्छु, अनि भोलितिर मात्रै भिडियो बनाउँछु यार। भिडियो नि बनाएकै भएर भइदिरहेको छु, लामो जस्तो अपलोड पनि गर्नु पाएको छैन, यस्तो बिजोग भइदिरहेको छ नि मलाई, के भन्नु हो त्यो झाँड खत्तम भइदिरहेको छ, त्यही नै हो गाइजहरू। सो अब जान्छु अनि खानासाना खान्छु अनि पल्टिन्छु, भोलि मात्रै भिडियो खिच्छु ल। मलाई हिँडिसकेँ, के भन्छ यार यसलाई, फायर ब्रिगेड भनेर चाहिँ क्या। अब मेरो टोपी नै फेरि डढ्ने होला यार, पर्खिँदैछ। टोपी मजाले अडाउँछु अनि एकदम एकदम गरिदिन्छु। खोइ त आगै निभिसकेछ। जा अलिक जा धन के साले। अब यसलाई हेर्ने त मैले फायर ब्रिगेड भनेर मेरो यति स्याउछ कि यसलाई म एकै सर्ट ठक्करै पारिदिन्छु हेर्ने ल त। अनि होइन, अन्त त्यसपछि त म त घरतिर चल्दिरहेको त गाइज, ए साथीहरू भन्नुपर्ने गाइज भनिदिरहेको यार मैले। म घरतिर चल्दिएको साथीहरू, ल है साथी हो यो टाइप जाओस् न, यो गाइज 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 भएन कि यसरी। त्यही नै हो, त्यहाँ माथितिर घाँस काटेर म चल्दिन्छु यार घरतिर ड्याम डुम लाएर, त्यही नै हो गाइजहरू। सो आजले चाहिँ भिडियो यति नै हुन्छ। सो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र त्यो नजिकको एउटा सब्सक्राइब भन्ने बटनलाई ट्याप लगाएर यसरी ठ्याक्कै यसरी नै दाबिदिनु होला भन्दै सो आजको भिडियोबाट म हजुरहरूबाट बिदा पाउन चाहे। हस्त धन्यवाद। आज त के हो यार, यो त स्टाइलिस्टवाला हो कि के हो? त्यही लास्टमा यो गुराँस हेरेर बाई हो नि त। अनि।